Hi everyone, I am Amen Love. आउनुहोस् हामी प्रार्थना गरौँ संसारभरिको मानिसहरूको निम्ति प्रभु येशूसँग अन्तर्विन्ती गरौँ। समय एकदमै नजिक छ र हामीले प्रभुसँग प्रार्थना गर्ने समय आएको छ र धातोमा बसेर प्रार्थना गर्ने प्रभुले एकजना पनि पाउनु भएको छैन र हामी सबै मिलेर प्रभुसँग प्रार्थना गरौँ। यसगरी हामी प्रार्थना गर्नेछौँ संसारभरि व्यभिचारमा डुबेको मानिसहरूको निम्ति। उनीहरू पापमा डुबेका छन् र उनीहरूको लागि आज हामीले प्रार्थना गरेर एकजना व्यक्तिले पनि मन फिरायो भने स्वर्गमा प्रभुको महिमा हुन्छ। महानति जिउँदो पवित्र पवित्र परमेश्वर प्रभु येशू, व्यभिचारमा डुबेका ती छोराछोरीहरूलाई म तपाईँको अगाडि राख्छु र तिनीहरू कष्टमा छन् र पीडामा छन् प्रभु। धेरै गाउँतिर छन् भने, कति बिल्डिङहरूतिर छन् भने, कति वडातिर छन् भने, कति जङ्गलतिर छन् प्रभु। सारा पृथ्वीभरि प्रभु व्यभिचारको गन्धले दङ दङ गनाइरहेको छ। ती फोहोरमा डुबेका व्यक्तिहरू, ती पापमा डुबेका मानिसहरूलाई तपाईँले समय तन्काइदिनुहोस् प्रभु, जस कारणले उनीहरूले तपाईँ परमेश्वरलाई विश्वास गर्ने र तपाईँको बाटोमा आउन सकुन् प्रभु। हामी स्वतन्त्र छौँ तर उनीहरू बन्धनमा परेका छन् प्रभु। उनीहरू त्यहाँबाट निस्किन पनि सक्दैनन् प्रभु। उनीहरूलाई बाँधेर राखेको छ र घेरा हालेको छ। परम प्रभु परमेश्वर, उनीहरूको निम्ति तपाईँले ढोका खोलिदिनुहोस् प्रभु। उनीहरूले तपाईँको नाउँ सुन्न पाओस्। येशू ख्रिस्ट जो मेरो निम्ति, मेरो पापको निम्ति उहाँ क्रुसमा बलि हुनुभयो र बौरी उठ्नु भएको खबर उनीहरूले सुन्न सकुन् प्रभु। उनीहरूको कानमा प्रभु येशूको नाउँ पुग्न सकोस् प्रभु। तपाईँले सुसमाचार प्रचार गर्ने मानिसहरू पुऱ्याउनुहोस् र उनीहरूले प्रभु नयाँ जीवन प्राप्त गर्न सकोस्। त्यहाँबाट निस्किने बाटोहरू खोलियोस् प्रभु। उनीहरूको निम्ति स्वतन्त्र रूपले छुटकारा पाउन सकोस्। शरीरको अभिलाषाबाट छुटकारा पाउन सकोस् प्रभु। सबै बन्धनबाट छुटकारा पाउन सकोस् प्रभु। येशूको नाम सबै व्यभिचारको बन्धन शरीरबाट निस्केर जा येशूको नाम, येशूको नाम सबै बन्धन हटेर गएको येशू ख्रिस्टको नाम। छुटकारा, छुटकारा, छुटकारा। मजबुरमा व्यभिचार गर्ने व्यक्तिहरूलाई त प्रभु तपाईँले बाटो ढोका खोलिदिनुहोस्। जो व्यक्ति विवाहित जीवन व्यापन गरेको छ, आफ्नो श्रीमान आफ्नो श्रीमती भएर पनि अन्य व्यक्तिसँग व्यभिचार गर्ने व्यक्तिलाई तपाईँले छुटकारा गर्नुहोस् प्रभु। ती बन्धनबाट मुक्त गर्नुहोस् मेरो परमेश्वर। यसै गरी यही समय छुटकारा गर्नुहोस्। त्यो नहुँदो सम्बन्धनबाट मुक्त गर्नुहोस्, उनीहरूलाई छुटकारा गर्नुहोस् प्रभु। यसै गरी, यसै गरी येशूको नाम। यदि उनीहरू यति बेला छुटकारा पाएनन् भने प्रभु उनीहरू आगोको भट्टीमा डुब्नु पर्नेछ र कष्टमा पर्नु पर्नेछ। र म प्रार्थना गर्छु प्रभु, जतिजना तपाईँको नाउँमा सेवा गर्ने विवाहित जीवन व्यापन गरेका छन् प्रभु, तर पनि अन्य स्त्री र अन्य पुरुषसँग, मेरो श्रीमतीसँग सम्बन्ध राम्रो छैन, मेरो श्रीमानसँग मेरो सम्बन्ध राम्रो छैन भनेर विवाहितबाट अलग नभइकन अन्य व्यक्तिसँग लाग्ने र व्यभिचारी स्वभावले छुने व्यक्तिहरूलाई छुटकारा गर्नु येशूको नाम छुटकारा, येशूको नाममा छुटकारा। प्रभु म विश्वास गर्छु तपाईँले छुटकारा दिँदै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। म विश्वास गर्छु प्रभु, एकजनाले पनि मन फिराए तपाईँको महिमा हो। धन्यवाद दिन्छु प्रार्थना सुन्नु भएको लागि। यस लर्ड, हालेलुया। अब हामी प्रार्थना गर्नेछौँ, जति पनि अशुद्धमा डुबेका व्यक्तिहरू छन्, त्यो अशुद्धमा डुबेको व्यक्तिहरूले नयाँ जीवन पाउन सकोस्। त्यो अशुद्धको बन्धनमा परेकोदेखि उनीहरूले जीवन अपवित्र बिताएका छन्। आउनुहोस् हामी प्रार्थना गरौँ। महानति जिउँदो परमेश्वर पिता, अशुद्धमा डुबेका व्यक्तिहरूले नयाँ जीवन प्राप्त गर्न सकोस्, नयाँ जीवन प्राप्त गर्न सकोस् प्रभु। हरेक अशुद्ध खाने छोराछोरीले छुटकारा पाउन सकोस्, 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 छुटकारा पाउन सकोस्। यसै गरी पवित्र आत्मा रात दिन अशुद्ध खाने, रात दिन अशुद्धमा लत्त भएर जिउने व्यक्तिले आज बन्धनबाट मुक्त भएर गए। येशूको नाउँमा ए अशुद्धको बन्धन शरीर छोडेर जा, येशूको नाउँमा शरीर छोडेर जा। येशूको नाउँमा सबै अशुद्धको बन्धन यी छोराछोरीको जीवनबाट हटेर गएको, येशूको नाममा छुटकारा भएर गयो। येशूको नाममा सबै अशुद्धको बन्धनहरू निस्केर गएको, घर घरबाट अशुद्धको बन्धन निस्केर गएको, बिल्डिङ बिल्डिङबाट, गाउँ गाउँबाट, समाजबाट सबै अशुद्धको लतबाट छुटकारा गर्नु र उनीहरूको मनमा भएको अशान्तिले भरेको हृदयमा शान्तिले भरिदिनुहोस् प्रभु। उनीहरूलाई दर्शन दिनुहोस् र उनीहरूले तपाईँ यीशुको बाटो हिँड्न सकोस् येशूको नाममा। हालेलुया, हालेलुया, हालेलुया। छुटकारा, छुटकारा येशूको नाममा, आमीन। म विश्वास गर्छु ती जति पनि अशुद्ध खाने मानिसहरूले छुटकारा पाउँदैछ। आउनुहोस् हामी प्रार्थना गरौँ। सारा विश्वमा भएको हस्पिटलाइजमा रोगी बिमारी भएको धेरैजना व्यक्तिहरू एकदमै उनीहरू रोगले ग्रस्त भएको छ। हस्पिटलमा, गाउँ समाजमा बिमारी यति बेसी बढिरहेको छ, उनीहरूलाई पुर्याउनको लागि अब दबाई कम परिरहेको छ। आउनुहोस् हामी प्रार्थना। महान जिउँदो परमेश्वर पिता, घर घरमा प्रभु रोगी बिमारीहरू छन् पिता, तपाईँले यसै गरी छुनुहोस् पवित्र आत्मा, ओछ्यानमै छुइदिनुहोस्। तपाईँलाई विश्वास गर्ने नगर्ने हरेक व्यक्तिलाई छुनु। हस्पिटलमा भएका सबै रोगी बिमारीहरूलाई छुनुहोस्। गाउँमा भएको बाटोघाटोतिर रोगी भएर पडिरहेको व्यक्तिहरू, जङ्गलतिर रोगी भएर पडिरहेको व्यक्तिहरू, यात्रा गर्दा गर्दा रोगी भएका व्यक्तिहरूलाई छुनुहोस् प्रभु। सबै रोगीहरूप्रति एकप्रति निगाह गरिदिनुहोस् प्रभु, र उनीहरू ती रोगबाट मुक्त हुन सकोस् येशूको नाउँमा। ए रोग शरीरलाई छोडेर जा, ए रोग शरीरलाई छोडेर जा, ए रोग शरीरलाई छोडेर जा। यसै गरी निको भइजा, निको भइजा। म आज्ञा गर्छु यीशु नासरतको नाउँमा बिमारी जाति भएर गए। यसै गरी सुन्ने हरेक व्यक्ति निको भएको होस्, हरेक व्यक्तिले दर्शन पाओस्, हरेक व्यक्ति छुटकारा होस्। रोग र कष्टमा परेको व्यक्तिले मलाई बचाउने को छ र, मलाई माया गर्ने को छ र, मलाई जीवन दिने को छ र? तपाईँलाई जीवन दिने यीशु हुनुहुन्छ। उहाँको नाउँलाई पुकार्नुहोस्, उहाँले तपाईँलाई अब छुटकारा दिनुहुनेछ। धन्यवाद यीशु, तपाईँले छुटकारा दिनु येशू तपाईँको नाउँमा आमीन। हामी प्रार्थना गर्नेछौँ। जति पनि जेलखानमा परेको व्यक्तिहरू जो क्रिमिनलहरू छ, उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, एउटा कोठाभित्र, सानो कोठाभित्र जेलखानमा परेको व्यक्तिहरू छ प्रभु, आज उनीहरूलाई तपाईँले शान्ति आनन्दले भर्नुहोस् र उनीहरू ढल्केर निदाउँदा तपाईँले दर्शन दिनुहोस् प्रभु। र उनीहरूले के पाप गरे उनीहरूको मन र विवेकमा त्यो कुरा आउन सकोस् र उनीहरूले आफ्नो पाप स्वीकार गरोस्, उनीहरू त्यो बन्धनबाट निस्किन पाओस्। कतिजना फसेको व्यक्तिहरू छ, गल्ती बिना जेलमा परेकाहरू छ, उनीहरूलाई छुटकारा गर्नुहोस्। प्रार्थना गर्छु कति व्यक्तिहरू छ जो प्रभु देश विदेशमा कैदमा परेका छन्, घर घरमा कैद जस्तै तरिकाले राखेको छ, मानिसहरूले बन्धनमा राखेको छ, कहीँ जानु दिएको छैन। प्रभु तपाईँले उनीहरूलाई छुटकारा, ती सबै बन्धनबाट छुटकारा गर्नुहोस्। हरेक जेलखानमा बसेको व्यक्तिहरूले यीशु तपाईँलाई विश्वास गर्नेछ। धन्यवाद प्रभु यो समयको निम्ति तपाईँले हाम्रो प्रार्थना सुन्नु भइसकेको छ। व्यभिचारीहरूले जीवन पाउँदैछ, अशुद्ध खानेले जीवन पाउँदैछ, कैदमा भएकोले जीवन पाउँदैछ, हस्पिटलमा बिमारीहरूले जीवन पाउँदैछ। म विश्वास गर्छु यी सब प्रार्थनालाई दोहोऱ्याएर प्रार्थना गर्ने हरेक व्यक्तिलाई आशिष दिनुहोस्, जसले प्रभु यी व्यक्तिहरूको निम्ति वास्ता गर्छ, फिक्री गर्छ। आफ्नो लागि मात्र होइन प्रभु, अन्यको लागि सोच्ने व्यक्तिहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस्।
धन्यवाद दिन्छु तपाईँले यो समय दिनुभएको लागि, हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। येशू प्रभु तपाईँको पवित्र नाउँमा आमीन। म विश्वास गर्छु तपाईँहरूले प्रार्थनामा सहमति भएर तपाईँहरू आशिषित हुनुभएको छ। अनि प्रार्थनामा एकदमै बस्नु मन पराउने व्यक्तिहरूलाई तपाईँले पठाइदिनुहोस्। यदि त्यस्तै बन्धनमा, रोगमा परेका, कष्टमा परेका व्यक्तिहरू छन् भने उनीहरूलाई पठाइदिनुहोस्, जस कारणले उनीहरूले यो प्रार्थनाले उनीहरूको जीवनमा छुटकारा ल्याओस्। छुटकारा ल्याउने नै छ र यो पठाइदिनुहोस् उनीहरूको लागि, र उनीहरूको जीवनमा आशिष होस्, छुटकारा होस्, शान्ति आउन सकोस्। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।